मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीलाई मिति 2078 11 15 गते प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरी सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनैतिक दलहरू, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनैतिक दलहरू, प्रतिनिधि सभाका सम्माननीय सभामुख र मान्य सदस्यहरू सबैलाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
साथै यस क्रममा प्राप्त सहयोग र सद्भावप्रति सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी, व्यवसायी सबैमा नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्ने। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने, नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत एवं चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारको प्रतिबद्धता व्यक्त गर्ने। नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दातृ निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने। पेट्रोलियम पदार्थ र ग्यासका विषयमा नेपाल भारतबीच Joint Working Group in Oil and Gas को तेस्रो बैठक आपसी सहमतिबाट मिति र स्थान तय गरी आयोजना गर्ने र सो बैठकमा नेपाल पक्षको प्रतिनिधित्व गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। विभिन्न प्रसारण लाइन आयोजनाहरूको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्रीकान्त पौडेल, सदस्यमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश श्री रमेश कुमार पोखरेल, उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री यमुना भट्टराई, उच्च अदालत पोखरा बागलुङ इजालसका माननीय न्यायाधीश श्री शालिग्राम कोइराला, उच्च अदालत तुलसीपुर बुटोल इजलासका माननीय न्यायाधीश श्री बलभद्र बास्तोला र उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री खुसी प्रसाद थारू तथा राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री टेकप्रसाद ढुङ्गानालाई तोक्ने। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्य पदमा बाणगङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तुका भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गर्ने। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूको बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गर्ने। प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खला सम्बन्धी अवधारणा पत्र स्वीकृत गरी प्रवचनको मिति, रूपरेखा, शीर्षक तथा मुख्य वक्ता, प्रवचनकर्ता छनौट लगायतका विषयमा आवश्यक निर्णय गर्न माननीय परराष्ट्र मन्त्रीको अध्यक्षतामा निर्देशक समिति गठन गर्ने।